प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मुस्ताङ कागबेनीका बाढी पीडित पुनर्निर्माणमा व्यस्त, प्रतिबद्धताअनुसार सरकारी सहयोग नपाएको स्थानीयको प्रतिक्रिया। जंगली हात्तीबाट झापाका किसान आजित, हात्तीलाई गाउँ पस्न नदिन युवाहरू रातभर जाग्राम। पाल्पाका ढाका कपडा उद्यमी निराश, बजारीकरणमा सहयोग नपाएको गुनासो। र मधेस प्रदेशमा दसैंको रमझम, लोक र पौराणिक कथामा आधारित नाच प्रदर्शन। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक साहसिक खेल र पदयात्राका लागि गन्तव्य बन्दै दोलखा सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष,
सुरुमा प्रदेश संक्षेप। बडा दशैंको अवसरमा जनकपुर धाम लगायत देशभरका शक्तिपीठहरूमा पूजाआजा गर्नेको घुइँचो बढेको छ। राजा जनकको कुलदेवी मानिने जनकपुरको राजदेवी मन्दिरमा विशेष पूजा गरिएको छ भने विभिन्न स्थानमा माटोको प्रतिमा बनाएर दुर्गा पूजा गरिएको छ। राजदेवी मन्दिरमा गाउँ गाउँबाट आएका भक्तजनहरूले खोइछ अर्थात् पोल्टा भर्ने चलन छ। राजदेवी मन्दिर मधेस प्रदेशको प्रमुख शक्तिपीठ हो। बडा दशैंको आठौं दिन आज महाअष्टमीको अवसरमा पाल्पाको प्रसिद्ध भैरवस्थान मन्दिरमा 40,000 भन्दा बढी भक्तजनले दर्शन गरेका छन्। यस मन्दिरमा आज सबैभन्दा बढी दर्शनार्थीको घुइँचो लागेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मन्दिरमा बोका, हाँस, कुखुरा, पाडा लगायत 5,000 भन्दा बढीको बलि दिएको छ। मन्दिरमा भिड व्यवस्थापन गर्न प्रहरी, व्यवस्थापन समिति, स्थानीय नागरिक खटिएका थिए। पाल्पाको भैरवस्थान बाहेक अन्य शक्तिपीठमा पनि देवीको दर्शन गर्ने, बलि चढाउने, भजन कीर्तन गर्नेको घुइँचो लागेको छ। म्याग्दी सदरमुकाम बेनीस्थित आरनमा घरयासी सामान र कृषि औजार मर्मत गर्न भ्याइ नभ्याइ छ। सबैलाई दशैं लागे पनि यहाँ भने हँसिया अर्जाप्ने चटारो छ। धान कोदो समेतका अन्न भित्र्याउने समय भएकाले पनि किसानले आरनमा हँसिया अर्जाप्न लगेका छन्। त्यस्तै दशैंमा खसी मार हान्ने घुँडा, खुकुरी र मासु काट्ने हतियारको बिक्री र धार लगाउने क्रम पनि बढेको छ। कारखानामा अनुभवी 5 मिस्त्री सहित 18 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। इलाका प्रहरी कार्यालय इटहरीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू गरेको छ। चाडपर्वमा हुने आपराधिक घटना नियन्त्रणका लागि आइतबारदेखि विशेष सुरक्षा योजना लागू गरी सुरक्षाकर्मीहरू परिचालन गरेको पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। लागु औषध सेवन र चोरीका घटनालाई समेत नियन्त्रण गर्न नेपाल प्रहरीको विशेष सुरक्षा गण दुहवीबाट थप 20 जना प्रहरी मगाएर परिचालन गरेको इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले बताएका छन्। एडभान्स क्लब सङ्खुवासभाको आयोजनामा कार्तिक 20 देखि 8औं संस्करणको अरुण भ्याली आमन्त्रित फुटबल प्रतियोगिता खाँदबारीमा हुने भएको छ। प्रतियोगितामा कोशी प्रदेश प्रहरी टिमसहित सङ्खुवासभा र छिमेकी जिल्लाका 12 टिमको सहभागिता रहने आयोजकले जनाएका छन्। प्रतियोगिताका विजेता टिमले नगद 2 लाख र उपविजेताले 1 लाख पाउनेछन्। प्रतियोगिताको फाइनल कार्तिक 25 गते हुनेछ। हामीसँग बाँकी नै छन्। साहसिक खेल र पदयात्राका लागि गन्तव्य बन्दै दोलखा, दर्जनौ झरनाले यात्रा रोमाञ्चक बन्ने विश्वास। र पाल्पाका ढाका कपडा उद्यमी निराश, बजारीकरणमा सहयोग नपाएको गुनासो।
प्रदेश विशेष,
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। जताततै रमाइलो गरेर दशैं मनाउँदै गर्दा मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीका बाढी पीडित भने भत्किएका घर पुनर्निर्माणमा जुटेका छन्। साउन 28 गते काग खोलामा आएको बाढीले क्षत विक्षत बनाएको कागबेनीको बस्ती पुनर्स्थापना र संरक्षणका लागि गाउँले नै लागि परेका छन्।
आफू बस्दै आएको घर र कागबेनी बजारमा 8 वर्ष अघि बनाएको होटल बाढीले क्षति पुर्याएपछि घरबारविहीन जस्तै बनेकी कागबेनीकी कुन्जाङ गुरुङ अहिले आफै पुनर्निर्माणमा जुटेकी छिन्। बाढीका कारण पीडामा रहेकी उनी बाढी गएको 2 महिनापछि दुवै घर पुनर्निर्माणमा लागेकी हुन्। दुई घरभित्र पसेको बाढीको लेदो हटाउन मात्रै उनले अहिलेसम्म 4.5 लाख खर्चिसकेको बताउँछिन्।
4.5 लाख त निकाल्नेले भयो। अब बनाउनेले त अब हिसाब गरेको छैन, जान्छ होला 22-23 लाख जान्छ होला। हजुर, भाटीहरू सबै पेपहरू ए भाँडाकुँडाहरू घट्दा छिर त 35-37सम्म लाग्छ होला।
विदेशमा रहेका आफन्तको घर रुँगेर बसेका छिरिङपा गुरुङ पनि बाढीले घरमा क्षति पुर्याएर बस्न नमिल्ने भएपछि अहिले पुनर्निर्माण गर्दैछन्।
यहाँ मुस्ताङ जिल्ला बासिन्दाहरू विदेशमा गएकोहरू ऊबाट अलिअलि सहयोग आएछ, त्यहाँदेखि राहत अलिअलि पाएछ। अनि पालिकाबाट नि अलिअलि चामलहरू, कम्बल जस्तोहरू, पालहरू त्यस्तोहरू राहत भेट्यो अलिअलि।
यी त केही प्रतिनिधि पात्र मात्र हुन्। अहिले कागखोलाको बाढीले क्षति पुर्याएका 35 घर परिवार पुनर्निर्माणमा लागेका छन्। बाढीका कारण विस्थापित भई आफन्तको घरमा बस्दै आएका 9 घर परिवारका लागि गाउँलेले नै एक्लै भट्टीमा जग्गा उपलब्ध गराई घर बनाउने प्रक्रियामा छ। कागबेनीको पुनर्स्थापना र संरक्षणका लागि अहिले सोही गाउँपालिकाका पूर्व अध्यक्ष फेन्चोक छेदेन गुरुङको संयोजकत्वमा कागबेनी बस्ती पुनर्स्थापना तथा संरक्षण समिति गठन गरी सहयोग सङ्कलन गरिरहेको छ। कागबेनी बाढी पीडितका लागि अहिलेसम्म करिब 80 लाख सङ्कलन भइसकेको बताएको छ।
हाम्रै आफ्नै दाजुभाइ विदेशमा हुनुभएका, यहीँ स्वदेशमा हुनुभएका, यहीँ गाउँ गाउँबाट चाहिँ उठाएर पैसा सङ्कलन गरेर चाहिँ लगभग 70-80 लाख उठाइसकेको छ। त्यहीबाट चाहिँ हामी चाहिँ अहिलेसम्म चलाइरहेको छ यो कामहरू चाहिँ। अब सरकारबाट चाहिँ अब अलिअलि राहतहरू त आएको छ। अब भविष्यमा यो पछि चाहिँ यसलाई चाहिँ खोला नियन्त्रण गर्नको लागि चाहिँ राम्रो डिपिआर गरेर चाहिँ गर्न पायो भने राम्रो।
कागखोलाको बाढीबाट 1 अर्ब रुपैयाँ भन्दा बढीको क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको छ। पुनर्निर्माण र संरक्षणका लागि तिनै तहको सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ, तर सहयोग भने आइसकेको छैन।
अन्तर्राष्ट्रिय संस्थाबाट झन्डै 50 करोड चाहिँ सहयोग नेपाललाई प्राप्त हुँदैछ। त्यो 50 करोड मुस्ताङलाई नै हामी दिँदैछौँ। यसबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ नेपाल सरकारले मुस्ताङ जिल्ला र यसको ऐतिहासिकता, यसको भौगोलिक विशिष्टता, यहाँको संस्कृति, यहाँको परम्परा, यहाँको उत्पादनप्रति सरकार निकै नै संवेदनशील छ।
कागबेनी डोल्पा र कोरला जाने मार्ग मात्र होइन, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध धार्मिक स्थल पनि हो। कान्तिपुर समाचारका लागि पाल गुरुङ, कागबेनी, मुस्ताङ।
भारतबाट मेची नदी पार गर्दै नेपाल प्रवेश गर्ने जंगली हात्तीले झापाका किसान आजित बनेका छन्। पचासौं वर्ष अघिदेखि त्यहाँ मानिस र जंगली हात्तीको द्वन्द्व चलिरहेको छ, जसका कारण 50 जना भन्दा बढी मानिस र एक दर्जन भन्दा बढी हात्तीको मृत्यु भइसकेको छ। जंगली हात्ती रोक्न गरिएका अनेक प्रयत्न असफल भएपछि पछिल्लो समय स्थानीय युवा रातभर जागराम बस्न थालेका छन्।
भारत दार्जिलिङको कोलाबारी जंगलमा बस्ने हात्ती साँझ मेची नदीमा पानी खान निस्किने गर्दछ। पानी खान निस्केको हात्ती सिधै आहारा खोज्दै नेपाल प्रवेश गर्दछ। अझ धान र मकै फल्ने समयमा हात्तीको हन्जा ठूलो हुन्छ। 5 दशक अघिदेखि मानिस र जंगली हात्तीको द्वन्द्व जारी छ। यस क्रममा झापामा करिब 50 जना मानिसले जंगली हात्तीको आक्रमणबाट ज्यान गुमाएका छन् भने एक दर्जनभन्दा बढी हात्तीको मृत्यु भइसकेको छ।
हात्ती पनि नमरोस्, किसान दाजुभाइहरूको पनि अन्नबाली रोकथाम होस् अथवा बिगार गरिगएछ भने पनि त्यसको क्षतिपूर्ति पाओस् भन्ने अवधारणामा हामी काम गर्दैछौँ। र त्यो सँगसँगै पहिलेभन्दा अहिले राहतको प्रक्रियामा पनि किसान दाजुभाइहरूको पहिलेको तुलनामा धेरै राहत पाउने गर्नुभएको छ।
सुरुमा हात्ती रोक्न नदी किनारमा मौरी पालन, टुङ तथा सुरुङ निर्माण गरियो। त्यसपछि 72 सालमा 17 किलोमिटर विद्युतीय तारबार किनारामा जडान गरियो। तारबारले समेत हात्ती रोक्न गाह्रो भएपछि रातको समयमा युवाहरू नदी किनारमा हुन्छन्। बिजुली बत्ती र साइरनको सहयोगले हात्ती लखेट्छन्।
हाम्रो इन्डियापट्टि पनि एउटा आरआरटी टिम हामीले यता नेपालबाटै गठन गरेको छौँ। त्यहाँ पनि हामी जस्तै युवाहरूको 10 जनाको सङ्ख्या छ। उहाँहरूले चाहिँ त्यहाँबाट निस्किँदै गरेको हात्ती र हात्तीको मुभमेन्ट, कुन कुन हात्ती निस्किँदैछ, जस्तो हात्तीको पनि त्यहाँनिर चाहिँ नामाकरणहरू गरिएको छ एक दुईवटा यहाँका रैथाने हात्तीहरूको। त्यो नामाकरण गरिएका हात्तीहरू अथवा हन्जा हात्ती कुन हात्ती निस्किँदैछ भनेर उहाँहरूले हामीलाई इन्फर्मेसन दिनुहुन्छ। हाम्रो एउटा वाट्सएप ग्रुप छ इन्डो नेपाल आरआरटी भनेर, वाट्सएप ग्रुप मार्फत उहाँहरूले इन्फर्मेसन दिएपछि हामी चाहिँ कुन एरियामा हात्ती निस्किँदैछ त्यो एरियामा गएर बस्ने।
विद्युतीय तारबार 90 डिग्रीबाट 45 डिग्रीमा निर्माण भएको हात्ती रोक्न युवाले राति गस्ती गर्ने गरेकोले अघिल्लो वर्षहरूमा भन्दा यो वर्ष धेरै धान बाली भित्रिनेमा किसान आशावादी छन्।
यो पालो आशा छ, पहिलाको भन्दा अलिक बढी भित्रिन्छ भन्ने आशा छ। कतिले काटिसक्नु भइसकेको छ, कतिले काट्न बाँकी छ।
कोही बेला नकाटे ठाउँमा खान्थ्यो, कोही बेला काटेर आज खेदल लाएर ड्याङ्नु काटेर लिएर गयो, राति नै 100-150को 200को हन्जाएर टाकटुक खाएर जान्थ्यो। हामी एकदम खाली, यस्तो काटेको पाँजै पनि खाइन्थ्यो। र अहिले चाहिँ अब त्यस्तो चाहिँ भएको छैन।
बालीनाली र घर जोगाउन जाँदा हात्तीसँग मानिसको जम्का भेट हुन्छ भने कतिपय समयमा लखेट्ने क्रममा हात्तीको आक्रमणमा परेर मानिसको ज्यान जाने गरेको छ। मानव र हात्ती सँगसँगै बाँच्ने वातावरण बनाउन स्थानीय र सरकार दुवैको तादुरुकता आवश्यक छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
पाल्पालाई सरकारले ढाका कपडाको राजधानी घोषणा गरेको 2 वर्ष भयो। उक्त घोषणाले उत्साहित पाल्पाली ढाका उद्यमीहरू यति बेला भने निराश बनेका छन्। उत्पादन, रोजगारी र बजारीकरणमा सरकारी सहयोग पाउने अपेक्षा गरेका उद्यमीले राजधानी घोषणापछि पनि कुनै सहयोग पाउन नसकेको गुनासो गरेका छन्।
हाते तानबाट उत्पादित ढाकाको कपडा ब्रान्डिङ गरी बजार पठाउन सुरु गरेको पाल्पाली ढाका सङ्घको समन्वयमा तानसेन नगरपालिकाले 2 वर्ष अघि ढाका राजधानी घोषणा गर्यो। राजधानी घोषणा गरिए पनि गुणस्तरीय ढाका कपडा उत्पादन, यसको बजारीकरण तथा विविधीकरणमा उद्योगीले कुनै प्रकारको सहयोग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट पाएका छैनन्। राजधानी घोषणापछि लाखौं खर्च गरेर नयाँ तान थपेका उद्योगीको अपेक्षा धेरै थियो।
यसलाई चाहिँ नि राज्यले, सङ्घीय सरकारले चाहिँ हेरिसकेपछि प्रदेशले पनि हेर्छ अनि स्थानीय तहले पनि हेर्छ भन्ने हामी अपेक्षा गरेको थियौँ। जब घोषणा भइसक्यो त्यो एउटा सीमित हुन गयो।
राजधानी घोषणा गरिएसँगै अवसर र चुनौती थपिनु स्वाभाविकै हो। राजधानी घोषणा गर्नु अघि नै यहाँका उद्यमीले पाल्पाली ढाका ब्रान्डिङ गरेका थिए। ढाका कपडाको प्रवर्धन, उत्पादन, बजारीकरण र उद्यमीको क्षमता विकासमा सरकारी सहयोगको अपेक्षा गर्नु स्वाभाविक हो। 2015 सालदेखि ढाका कपडा उत्पादन हुने जिल्लाको पहिचान बोकेको पाल्पामा नक्कली ढाकाको प्रवेशले निराश बनेका उद्योगीले अझै सरकारी सहयोगको आश मारेका छैनन्।
पाल्पाली ढाका सङ्घ र यो सहकारी हामीले सँगसँगै लगेको अवस्था छ। तर अपेक्षाकृत रूपमा हामीले सरकारसँग सहयोग पाउन पनि नसकेको अवस्था हो र अहिले पनि हामी चाहिँ अब प्रदेश सरकारसँग पनि गएर पहल गर्ने भन्ने कुरो पनि भइरहेछ।
4 वर्ष यता हाते तानबाट उत्पादित ढाका उत्पादन बढ्दै गएको छ। ढाका सङ्घले 400 बढीलाई ढाका बुन्ने तालिम दिइसकेको छ भने उद्यमीले हाते तान र जेकार्डको सङ्ख्या बढाएका छन्।
यो ढाकाको राजधानी भइसकेपछि ढाकासँग सम्बन्धित जानकारी लिनको लागि देशभरिबाटै मानिसहरू पाल्पा आउने गरी अलिकति यसलाई अनुसन्धान र विकासात्मक कार्यक्रमहरू थप गर्दै जानुपर्ने जस्तो आवश्यकता देखिन्छ।
उद्यमीको पहलमा पाल्पाली ढाका टोपी, चोली, पछ्यौरी मात्र नभई ढाका कपडाबाट तयार पारिएका सामग्रीमा विविधीकरण गर्न सुरु भएको छ। जिल्लामा रहेका दर्जन बढी उद्योगमा आबद्ध व्यवसायीले पाल्पाली ब्रान्डेड ढाका उत्पादन गर्छन् भने घर घरमा हाते तान राखेर बुनेका ढाका कपडा पनि उद्योगीले खरिद गर्ने गरेकाले महिलालाई स्वरोजगार हुन सहयोग पुगेको छ। पछिल्लो समय यहाँका उद्योगीहरूले सङ्घीय र प्रदेश सरकारको सहयोगको अपेक्षा गरेका थिए, तर ढाकाको राजधानी घोषणा भइसक्दा यहाँ अझै पनि केही सहयोग पाउन नसकेको उद्योगीहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। धार्मिक अनुष्ठान तथा चाडपर्वको विशिष्ट चलन रहेको मिथिलाञ्चलमा दशैंको बेग्लै उल्लास छ। भक्तिभाव र पूजापाठका साथै नाचगान र मनोरञ्जनको माहौलमा यतिखेर सर्वसाधारण झुमेका छन्। दशैंकै समयमा देखाइने लोक तथा पौराणिक कथामा आधारित नाच मिथिला क्षेत्रमा मात्र नभई तराई मधेसमा सदियौंदेखि मनोरञ्जनको माध्यम बन्दै आएको छ।
मधेस प्रदेशका गाउँ बस्तीमा अहिले लोकनाचको रौनक छ।
दशैंमा धर्म कर्मको उत्साहका बीच हरेक गाउँमा सामाजिक चेतना र सद्भाव बढाउने सन्देशमूलक नाचको माहौल छ। साहित्य, कला र संस्कृतिमा निकै समृद्ध मिथिला क्षेत्रका गाउँ बस्तीमा प्रत्येक वर्ष कृष्णाष्टमीदेखि सुरु भई तिहार र छठ पूजासम्म बाजागाजाको सुरताल र लोक भाकामा नाचगान गर्ने प्रचलन छ। नङ्गेरा र कर्णटको धुनमा गाइने यस्ता नाच हेर्न साँझको भोजनपछि मञ्च निर्माण गरिएको सार्वजनिक स्थलमा महिला पुरुषको भिड लाग्छ। ऐतिहासिक, सांस्कृतिक तथा लोकगाथासँग जोडिएको 14औं शताब्दीका प्रतापी राजा सलहेश, अल्लाह रुदल, शीत बसन्त, रुना झुना, जंगली बादशाह, गोपीचन्द, कुमर ब्रिजभान, जया विषहर, दिनाभद्री, लौरिक, सती बिहुला लगायत मिथिलामा दर्जनौं लोकनाच छन्।
प्रशिक्षण कार्यशाला गर्नुपर्छ। त्यो प्रशिक्षित गरेर आएका नृत्य गर्ने जुन समाजका व्यक्तित्व हुनुहुन्छ, कलाकार हुनुहुन्छ, चाहे महिला होस् चाहे पुरुष होस्, त्यो चाहिँ अब मलाई लाग्छ आफ्नो परम्परागत यो लिगबाट हट्दैनन् होला र त्यसलाई यसरी यसलाई मञ्चमा ल्याउनु पर्यो, समाजको बिचमा ल्याउनु पर्यो र उनीहरूलाई प्रशस्त संरक्षण र पुरस्कारको व्यवस्था गर्नुपर्छ।
स्थानीय प्रशासन, सङ्घ संस्था र सामाजिक अगुवाहरू सचेत बन्दा आधुनिकताका नाममा केही वर्ष यता हाबी बनेको अश्लील गीत र नाच निरुत्साहित हुँदै गएको छ। गाउँदेखि सहरसम्मका युवाहरूले शक्तिपीठ र मठ मन्दिरहरूलाई बिजुली पण्डालले सजाएर दशैंलाई झिलिमिली बनाएका छन्। उनीहरूले लोकनाच मात्र होइन, नाटक, सांस्कृतिक कार्यक्रम, लोक नृत्य र प्रहसन मार्फत दशैंलाई थप आकर्षक बनाएका छन्। आसुरी शक्तिमाथि देवी शक्तिले विजय प्राप्त गरेको खुसियालीमा विशेष पूजापाठका लागि मधेसका सहरदेखि गाउँसम्म दुर्गा, काली, सरस्वती, लक्ष्मी, गणेश, रेमन्त, महादेव लगायतका देवी देवताहरूको प्रतिमा निर्माण गरिएको छ। घटस्थापनादेखि विधिपूर्वक सुरु भएको दुर्गा पूजा विजयादशमीको भोलिपल्ट प्रतिमाहरू विसर्जन गरी समापन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्केश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
दोलखा प्राकृतिक र सांस्कृतिक हिसाबले समृद्ध जिल्ला हो। पछिल्लो समय दोलखा पुगेर त्यहाँको प्रकृति र संस्कृतिसँग रमाउनेहरू बढ्दै गएका छन्। मौसम अनुसार साहसिक खेलदेखि पदयात्रामा रमाउन चाहनेहरू त्यहाँ पुग्छन्। सहकर्मी केदार शिवाकोटीले दोलखाका घुम्नै पर्ने केही मुख्य गन्तव्यबारे जानकारी दिँदैछन्।
चाडबाड मनाउँदै छोटो समयमा धेरै गन्तव्य घुम्ने योजना छ भने दोलखाको कालिन्चोक, सैलुङ, भीमेश्वर मन्दिरसहित सम्पदाले भरिपूर्ण ऐतिहासिक दोलखा बजार मुख्य गन्तव्य हुन सक्छन्। दोलखा प्रवेश गरेपछि खैडुङ्गा र त्यस आसपासको प्रकृतिले कसको मन लोभ्याउँदैन र?
रुमहरू पनि सस्तै छ। खानेकुरा पनि अब अरू ठाउँको हेरेर सस्तै छ।
नेपालकै उत्कृष्ट पदयात्राका लागि चर्चित रोलालिङ क्षेत्रको छोरोल्पा हिमताल हिमाल आरोहीको गाउँ बेदिङ दोलखामै छ। यो क्षेत्र घुम्न कम्तीमा 7 दिनको समय लाग्छ। यो पदयात्रामा निस्कँदा बाटैभरि दर्जनौं झरनाले यात्रा झनै रोमाञ्चक बनाउँछ। यहीँबाट the great Himalayan trail अन्तर्गत टासीलाप्चा हुँदै सर्वोच्च शिखर सगरमाथासम्म पुग्न सकिन्छ।
पानीका तिनै रूप एउटै ठाउँबाट एकै ठाउँबाट पनि देख्न सक्छौँ। त्यस्तो ठाउँ त एकदम कमै ठाउँहरू छन्। त्यस्तै गरी हामीसँग अब प्रकृतिमा रमाउनको लागि वन जङ्गल त्यस्तो कुराहरू पनि छ।
बिगु गाउँपालिका 7 बिगुमा रहेको टासी छिमे गुम्बा अर्को गन्तव्य हो, जहाँ आनीहरू मात्रै पर्छन्। यो क्षेत्र घुम्दा चिटिक्क परेका ग्रामीण बस्ती निकै आकर्षक देखिन्छन्। नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरी दोलखाको घुम्नै पर्ने अर्को गन्तव्य हो। यी बाहेक दोलखामा घुम्न लायक डाङडुङ्गे, हात्तीछरा जस्ता दर्जनौं गन्तव्यहरू छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.